नमस्कार, म भाग्य न्यौपाने। म आज कृष्ण ओली भाइको घरमा आएको छु एकदमै धेरै सहयोग र विशेष रिपोर्ट बनाउनको लागि। हुन त योभन्दा पहिले पनि तात्तातो खबर मार्फत धेरै सहयोग गरिदिनु भएको छ कृष्ण ओली भाइलाई। आज पनि केही आर्थिक सहयोग त हुन्छ। 12,02,408 रुपियाँ संसारभर छरिएर रहनुभएका नेपालीले पठाउनु भएको रकम, जो तात्तातो खबर हेरेर भाग्य न्यौपानेको भिडियो हेरेर कमल प्रसाद न्यौपाने भाइको नाममा पठाउनु भएको रकम आज तात्तातो खबर मार्फतै मैले हस्तान्तरण गरेँ। तर त्योभन्दा विशेष चाहिँ अपडेट हुनेछ। अहिलेसम्म कृष्ण ओली भाइको ब्याङ्कमा कति रकम सङ्कलन भयो र रकम कहिलेसम्म उठाउने र कृष्ण ओली भाइले कहिलेसम्म हात लाउने र कस्तो खालको खुट्टा लगाएर हिँड्ने, यी सबै कुराहरूको अपडेट दिनेछु आजको यो भिडियोमा।
सोचेको छौँ भने उहाँको उपचारको लागि जति पनि खर्च लाग्छ होइन, त्यो खर्च भएर जति पनि पैसा बाँकी रहन्छ त्यो उहाँहरू जस्तै जो पीडित हुनुहुन्छ, जो एकदमै कमजोर अवस्थामा हुनुहुन्छ, जति बच्छ हामीले त्यो पैसा चाहिँ अरूलाई नै हामी सहयोग गर्छौँ भनेर म चाहिँ भिडियोभन्दा धेरै कमेन्ट हेर्छु कि।
हजुर हजुर, के छ तातो खबरको कमेन्ट चाहिँ कस्तो आउँछ?
तातो खबर कमेन्ट त तपाईँकै बारेमा आउँछ जहिले। भाग्यजी एकदमै राम्रो हुनुहुन्छ, भगवान समान हुनुहुन्छ, एकदमै हो तपाईँ, त्योमा चाहिँ म एकदमै पुरा विश्वस्त छु। हजुर हाम्रो लागि एकदमै भगवान समान हुनुहुन्छ र सम्पूर्ण जतिजनाले देश विदेशबाट हेरेर हजुरलाई साथ दिइराख्नु भएको छ होइन, हजुरको जुनसुकै अभियानमा पनि यसरी साथ दिइराख्नु भएको छ, उहाँहरू पनि एकदमै मेरो लागि, हामी सबैको लागि, हामी दुखीहरूको लागि चाहिँ भगवान सरह हुनुहुन्छ।
विशेष त सम्पूर्ण नेपालीको लागि सहयोगी मनहरू, म त भन्छु नि माउन्ट एभरेस्टभन्दा ठुलो चाहिँ हाम्रो मन छ है। हामी नेपालीहरू विशेष गरी विदेशमा स्वदेशमा बस्नुहुने नेपालीहरू यति ठुलो साथ सपोर्ट गरिदिएर कृष्ण ओली जस्ता धेरै नेपालीहरूलाई एक वर्षको अन्तरालमा मैले भेट्न पाएँ। उहाँहरू जस्तोलाई केही न केही भए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिन पाएँ। यो सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो। र कृष्ण ओली भोलि भाग्य न्यौपाने भन्दा नि खतरा काम गर्नुहुन्छ, यो पक्का पक्की। किनभने म सधैँ कृष्णको साथमा छु, सबै नेपाली सधैँ कृष्णको साथमा हुनुहुन्छ। अब कृष्णले कतिजनालाई उद्धार गर्नुभयो भन्ने कुरा मैले चाहिँ मिडियामा ल्याउन पाऊँ त्यतिखेरमा होइन। भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र संसारभर छरिएर रहेका नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भाग्य न्यौपाने, यसरी नै नेपालमा परेका दुःखलाई सपोर्ट गरिदिनु होला र आजको यो भिडियो पुरा हेरिदिनु होला। अनुरोध छ सब्सक्राइब गरेर पनि जोडिनु होला। खुट्टा कस्तो खालको खुट्टा लाउनुहुन्छ भन्ने कुरा पनि यहाँ भिडियो मार्फत देखाउन। कृष्ण भाइको लागि खुट्टा चाहिँ कस्तो हुन्छ भने। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई फेरि एउटा नयाँ भिडियो कृष्ण ओली भाइकै रकम सङ्कलन, उहाँको ब्याङ्कमा के कति रकम सङ्कलन भयो र विभिन्न हल्लाहरू चलिरहेको छ अहिले। के भने कृष्णको लागि चाहिँ यति करोड सङ्कलन भयो, त्यति करोड सङ्कलन भयो। के छ त अहिले कृष्ण भाइको ब्याङ्कमा चाहिँ कति रकम सङ्कलन भयो त र विश्वभरिबाट चाहिँ कसरी पहल थालिराख्नु भएको छ, त्यो विशेष छ भने अलिकति मैले रकम लिएर आएको छु। र यो रकम चाहिँ 8-10 दिनभित्रमा तात्तातो खबरलाई भाग्य न्यौपानेलाई पठाउनु भएको रकम, जो कमल प्रसाद न्यौपानेको नाममा पठाउनु भएको छ। तात्तातो खबर हेरेर उहाँहरूले चाहिँ कृष्ण ओली भाइको सहयोगको लागि, उहाँको शरीरमा केही न केही भए पनि खुसी दिलाउनको लागि पठाउनु भएको रकम, जो चाहिँ संसारभर छरिएर रहनुभएका नेपाली, नेपालदेखि विदेश जो रकम पठाउनु हुने 80-90 वर्षको पनि हुनुहुन्छ, 3-4 वर्षको नानी बाबु पनि हुनुहुन्छ, कतिपय त कृष्ण जस्तै शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ। जो यस्ता धेरै नेपालीहरूले पठाउनु भएको रकमलाई लिएर म कृष्ण भाइकोमा आएको छु र सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, आजको भिडियो विशेष हुनेछ। यो रकम कसले कहाँबाट पठाउनु भयो एक त यो पनि हुनेछ, अर्को कृष्ण भाइको बिचमा आएका विभिन्न ती भ्रम न्युजहरू, 3-4 करोड कलेक्सन भयो यस्तो त्यस्तो, ती सबै कुराहरू समावेश हुनेछ। र यहाँलाई अनुरोध गर्न चाहन्छु, उपचार चाहिँ कहिलेदेखि सुरु हुन्छ त, त्यसको प्रक्रिया कहाँ पुग्यो त, त्यो पनि आज समावेश हुनेछ। र भिडियो धेरै नेपालीसम्म पुगोस्, यो सेयर गरिदिनु होला, लाइक गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला, कमेन्टको पनि कमी नहोस् है। आज धेरै धेरै धन्यवाद चाहिँ सम्पूर्ण नेपालीलाई दिनु होला, हामी मिडियाकर्मीलाई भन्दा पनि, किनभने हरेक नेपालीले यो भिडियोलाई नहेरिदिएको भए, भिडियोलाई लाइक नगरिदिएको भए, कमेन्ट नगरिदिएको भए ती सहयोगीसम्म पुग्दैन थियो, ती सहयोगीसँग भिडियो नपुगेको भए सायद यति धेरै रकम सङ्कलन हुँदैन थियो। त्यस कारणले पहिलो धन्यवाद भनेकै दर्शकहरू जो स्वदेश विदेशमा रहनुभएका नेपालीहरू हुनुहुन्छ, जसले चाहिँ कृष्ण ओली भाइको गुमेको हात खुट्टालाई जोड्नको लागि, हराएको खुसीलाई केही न केही भए पनि समेट्नको लागि लागि पर्नु भएको छ। यो कृष्णको भिडियो आइसकेपछि धेरै कृष्ण जस्ता पीडित आउनुभयो, उहाँहरूलाई पनि यहाँहरूले सपोर्ट गरिदिनु भएको छ। साँच्चै यो नेपालीमा चाहिँ एउटा एकता छ, नेपाली बिचमा चाहिँ यस्तो मन छ जसले चाहिँ सहयोग गर्नको लागि आत्तिने मन छ। हामी नेपालीमा पैसा दिनको लागि हामी आत्तिन्छौँ, दुनियाँमा अरू देशमा कुनै देशमा पनि छैन जस्तो लाग्छ।
केवल छ त हाम्रो देश नेपालमै छ र संसारभर छरिएर बस्नुभएका नेपालीमा छ। र भाग्य न्यौपानेले सबै दर्शकहरूलाई, जो भगवान्भन्दा माथिको दर्शक भन्छु म, किनभने यहाँहरूले पठाएको रकमको कारणले नेपालमा धेरै पीडितहरूले न्याय पाउनु भएको छ। उहाँहरूको हराएको खुसी यहाँहरूले केही न केही भए पनि समेट्ने कोसिस गरिदिनु भएको छ। आफ्नो खाजा खर्च, खाना खर्च, धेरै खर्चहरूलाई कटाएर यहाँहरूले पठाउनु भएको रकमले कृष्ण ओली जस्ता पीडित जो नेपालमा धेरै हुनुहुन्छ उहाँहरूले यहाँहरूले धेरै सपोर्ट गरिदिनु भएको छ। यसरी नै साथ सपोर्ट गरिदिनु होला, यसरी नै नेपाली भिडियोहरूलाई माया गरिदिनु होला, यसरी नै नेपालमा परेका समस्याहरूलाई सहयोग गरिदिनु होला। र योभन्दा अगाडि पनि मैले कृष्ण ओली भाइकोमा रकम ल्याएर हस्तान्तरण गरेँ। एकचोटि 7,13,000 रुपियाँ लिएर हस्तान्तरण गरेको थिएँ, त्योभन्दा पहिले 30,000 र एकचोटि 25 लाख रुपियाँ लिएर आएको थिएँ, जसमा चाहिँ नाम छुट्न सक्छ है, किनभने मैले अहिले पछिल्लो समय 4-5 वटा बिमारीको उहाँहरू जस्तोको भिडियो बनाइरहेको छु। धेरै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मसँग जोडिनु भएको छ तातो खबर मार्फत र हामीले यी काम गरिरहँदाखेरि कतिपय बेलामा नाम छुट्न सक्छ। म क्षमा प्रार्थी छु। हेर्नु न, यो समस्या छ, एकदमै धेरै समस्या छ, किनभने हामी कृष्ण भाइको भिडियो बनायौँ, त्यस पछाडि कृष्ण जस्तै पीडित आउनुभयो बुद्धिमान कुँवर, उहाँको पनि भिडियो बनाउन मन लाग्यो, त्यस पछाडि हरिकाजी ढुङ्गाना आउनुभयो, त्यस पछाडि मेघा घिमिरे आउनुभयो। सबैको भिडियो बनाइरहँदाखेरि चाहिँ सबै नेपालीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु त भएको छ, कतिपय बेलामा चाहिँ नाम छुट्न पुग्छ। त्यसको लागि चाहिँ कसको नाम छुट्छ यहाँहरूले मलाई डाइरेक्ट 98 61 95 44 73 यो नम्बरमा चाहिँ मेरो नाम त खोइ भाग्य भाइ आएन भनिदिनु हो भने मैले अर्कोचोटि भन्ने छु। र कतिपय चाहिँ तपाईँहरूले पठाएको रकम चाहिँ वेस्टर्न युनियनमा विथड्र नहुने, विदेशबाट मनीग्राममा पठाउनु भएको रकम चाहिँ सिस्टमबाट आउट भएर पनि त्यो विथड्र नहुने र यहाँहरूसँग सम्पर्क गर्दा पनि त्यो सम्पर्क नहुने, यस्तो समस्या पनि हुँदो रहेछ। त्यो यहाँहरूले बुझेर कल गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र योभन्दा पहिले 25 लाख र 7 लाख बुझाउँदाखेरि चाहिँ लोक धिताल र घनश्याम रिजाल उहाँ र उहाँहरूका 16 जना साथीले युएसबाट 52,000 पठाउनु भएको थियो, नामै भन्न छुटेछ। त्यस पछाडि चाहिँ भवानी खतिवडा, टिका सुवेदी र उहाँहरूको परिवारबाट 12,223 रुपियाँ पठाउनु भएको थियो, उक्त नाम पनि छुटेछ। एकदमै क्षमा प्रार्थी छु। आज मैले यहाँहरूको नामलाई समावेश गरेको छु र आज लेखेर छ एकदमै धेरै नेपाली जो चाहिँ आज 12 लाख आएको छ, 12,02,000 आएको छ, त्यो रकमलाई मैले हस्तान्तरण गर्दैछु। र कृष्ण भाइको लागि 85,000 चितवनमा विथड्र भएको रकमलाई पनि आज मैले समावेश गर्दैछु। सबै सहयोगीको नाम म लिनेछु आजको भिडियोमा र तपाईँहरूका ग्रुपमा रहनुभएका 20 जना साथी मिलेर, 30 जना साथी मिलेर, 168 जना साथी मिलेर, 74 जना साथी मिलेर, 35 जना साथी मिलेर भनेर धेरै मिलेर पठाउनु भएको छ। यहाँहरूको थोरै रकम पठाएको चाहिँ भाग्य न्यौपानेले नाम भन्दैन रहेछ, यो नसोचिदिनु होला। जतिले जति रकम क्षमताले भ्याए अनुसारको रकम सहयोग हो, यहाँहरूले पठाएको 1 रुपियाँ, 1 डलर, 1 पाउन्ड, 1 रियल जुनै देशबाट पठाए पनि तपाईँले पठाएको रकम एकदमै ठुलो हुनेछ। यसरी नै एकमुष्ट भएर आउनेछ र कृष्ण ओलीलाई केही न केही खुसी पार्ने यहाँहरूकै हात हो। त्यस कारणले गर्दा मैले 168 जना, 125 जना, 75 जनाको नाम चाहिँ भन्न सक्दिनँ। यहाँहरूको नाम चाहिँ म स्क्रिनमा राखिदिनेछु, सबैले हेरिदिनु होला। र यसरी नै नेपालमा परेका दुःखलाई चाहिँ यहाँहरूले सपोर्ट गरिदिनु होला। आज कति रकम छ, के छ, कसले पठाउनु भएको छ, सहयोगी नामहरू ती सबै मैले एकमुष्ट रूपमा भन्ने छु। त्योभन्दा सुरुवातमा चाहिँ दुईजनालाई स्वागत गर्छु। कन्टिन्यू 5 मिनट बोलिसकेँ होइन त?
नमस्ते,
Thank you,
के छ
thank you दाइ।
नमस्ते।
पछिल्लो खबर?
सन्चै छौँ।
एकदमै ठिक छ है। के छ कृष्ण भाइको?
हस्, हस्पिटल गएको छौँ, अपरेसन कुरा भइरहेछ अनि ब्लड टेस्ट पनि गराएको छौँ होइन।
हजुर,
अब आज रिपोर्ट आउँछ अपरेसन गर्ने कि नगर्ने भनेर।
अपरेसन चाहिँ के को गर्नुपर्ने?
यो हड्डीको,
ए हड्डीको है।
कम्मरको।
कम्मरको हड्डीको।
के छ स्वास्थ्य अवस्थाले चाहिँ अहिले अब तपाईँको कुदाकुद पनि छ, काठमाडौँको चिसो, यहाँको धुलो धुवाँ है, स्वास्थ्यमा केही असर त छैन नि है यो यति चाप बढिरहँदा पनि?
असर त छैन। अब आजभोलि चाहिँ के भइरहेछ भने हस्पिटल चाहिँ एकदम धाउनु पर्ने अवस्था भइरहेछ कि, कहिले ग्रान्डी, कहिले पशुपति, कहिले जोरपाटी होइन, हस्पिटल गइराख्नु पर्ने भएको कि त्यसमा अब हल्का।
हजुर हजुर। के छ जस्तै आज मैले तपाईँहरूसँग चाहिँ धेरै कुरा यो रकम हस्तान्तरण सबैका नामहरू त मैले भन्छु है, तपाईँहरूको बिचमा चाहिँ के मैले न्युजहरू धेरै पाएँ भने 4-5 करोड सङ्कलन भयो होइन, अनि यस्ता ती हुन्छ नि बजारमा चाहिँ धेरै गाई गुई हल्लाहरू चलिरहेका छन् होइन, ती विषयलाई पनि म सोध्छु है त। सुरुवातमा म यो रकम पठाउनेको नाम भनौँ कि तपाईँहरूको यो उपचार प्रक्रिया कता जाँदैछ त्यो सोधौँ। कहिलेसम्म चाहिँ अब जस्तै रकम त सङ्कलन भइरहेको छ होइन, अब यो रकम दिनुहुने नेपालीहरूले चाहिँ कतिपयले चाहिँ भाग्य न्यौपानेलाई पनि सोध्नुहुन्छ, भाइ कहिले हिँडेको हेर्न पाइन्छ, होइन, एउटा चासोको विषय भएको छ क्या। अहिले कृष्णलाई प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा यहाँको भिडियो हेरेर संसारभरबाट चाहिँ यहाँलाई चाहिँ धेरैभन्दा धेरै छिटो चाहिँ हिँडेको हेर्न चाहनुहुन्छ। हामीले कहिलेसम्म देख्छौँ बाबुले खुट्टा लाएर हात लाएर हिँडेको चाहिँ कृष्ण?
अब हात लाउनु चाहिँ म 2 महिनापछि जान्छु होला होइन, तर खुट्टा चाहिँ म अब प्र्याक्टिस गरिरहेको छु होइन।
हजुर।
डक्टरले के भन्नुभएको छ भने टाइम लाग्छ भन्नुभएको छ कि मलाई हिँड्न चाहिँ होइन।
ए
करिब करिब अब आफ्नो कतिको पावर छ होइन त्यसमा पनि भर पर्छ अरे होइन। नभए अरू एक हप्तामा हिँड्ने मान्छेलाई मलाई लगभग 1-2 महिना 4 महिना लाग्छ अरे होइन।
लाग्छ है
तर मलाई के भन्नुभएको छ भने 2 वर्ष जति लाग्न सक्छ भन्नुभएको छ हिँड्नलाई मात्रै, किनभने हड्डी छैन नि त जोइन्ट।
हिँड्नलाई मात्रै। ए खुट्टाको हड्डी छैन नि त साँच्चै होइन। जस्तै भाइ यो कस्ट चाहिँ के कति रहेछ बुझ्नु भएको छ? जस्तै रकम सङ्कलन भइरहँदाखेरि चाहिँ कतिपयमा चाहिँ भ्रम पनि भइरहेको छ क्या, धेरै 4-5 करोड रुपियाँ चाहिँ सङ्कलन भएको छ होइन, अझै पनि अब पुग्यो भन्ने भन्ने खबर आयो भन्ने पनि छ होइन। तर तपाईँहरूको ब्याङ्कमा आउँदाखेरि त त्यति रकम छैन, त्यो त मैले अप्रत्यक्ष रूपमा त मैले बुझिरहेको छु कति उठेको छ भन्ने होइन। तर हल्लाले पनि कतिपय मान्छेमा चाहिँ भ्रम हुन्छ है। तपाईँको यो दुईवटा हात लाउन चाहिँ अन्दाज जी हुन्छ नि, अब यति नै भन्ने त थाहा हुँदैन है। गएर बजारमा पाइन्ट किन्न जाँदा त 3000को पाइन्टलाई घटाएर कति पर्छ प्राइस थाहा हुँदैन होइन। अब यो जस्तो चिज जुन चाहिँ अङ्ग जस्तो चिज जोडिएको हुन्छ, डक्टर फी हुन्छ, हरेक चिजहरू हुन्छ होइन। त्यो पनि तपाईँको यो हात सेन्सरवाला लगाइसकेपछि हरेक वर्ष चाहिँ त्यहाँनिर ब्याट्रीलाई नै 1 लाख लाग्ने भन्ने पनि हुँदो रहेछ होइन। यो दुईवटा हातलाई मात्रै चाहिँ कति पर्छ?
यो दुईवटा हातलाई मिनिमम चाहिँ होइन सबैभन्दा कम चाहिँ 1 करोड 20 लाख भनेको होइन। तर हामी के भयो भने चाहिँ अब यत्रो साथ सहयोग पाइरहेछौँ होइन, अब हतार हतार गरेर त्यहाँ हात बनाउनु पठाएर पछि नराम्रो भएपछि त पैसाको पनि वेस्टेज अनि लाइफ पनि ड्यामेज हुने भयो नि त होइन।
हजुर
अनि अरू डक्टरहरूबाट सोच्दैछौँ होइन, अनि कसैले अब युके अनि अमेरिका जर्मनतिर सोध्छौँ, कन्ट्री अनुसार अनि डक्टर अनुसार रेट फरक छ कि, कसैले 1 करोड 45 लाख भन्नुहुन्छ, कसैले 1 करोड 30, कसैले 1 करोड 50 लाख होइन, त्यस्तो आइरहेछ होइन।
हजुर हजुर हजुर।
अब यसमा हामीले अब राम्रो हाल्ने होइन, बरु पर्ख्यौँ होइन, अनि राम्रो हाल्ने विचार छ,
बरु अलिकति ढिलै होस् तर क्वालिटीको होस् होइन त?
राम्रो हाल्ने। फेरि हतार हतार गरेर अलि फेरि 1 करोड 20 लाख डिपोजिट गराएर पछि त्यो नराम्रो भयो भने त होइन अब के भन्न सकिन्छ।
हजुर। जस्तै भाइ त्यो हात हालिन्छ नि हामीले कृत्रिम हात, त्यो चाहिँ कति टिक्दो रहेछ? त्यो टिकाइ चाहिँ जीवनभरि टिक्छ कि 10-20 वर्ष त्यसको पनि हुन्छ नि त एउटा। जस्तै हामीले एउटा केही चिजहरू चाहिँ शरीरमा हाल्दाखेरि त्यसको पनि एउटा भ्याल्यु त हुन्छ, कति महिना कति चाहिँ टिक्ने भन्ने चाहिँ त्यो कस्तो हुन्छ त्यो चाहिँ?
अनि त्यो हात टिक्छ, एकदम लामो समयसम्म टिक्छ होइन, लगभग 30-40 वर्ष त मजाले टिक्छ होला।
ए भनेपछि लगभग लगभग जीवनभरि राम्रै तरिकाले युज हुन्छ है?
तर त्यसको के छ भने अरू त्यसको अब जस्तै हामीले अब मारुति गाडीको सर्भिसिङ गर्नु पऱ्यो भने सस्तो हुन्छ होइन, त्यसै स्कर्पियोहरू होइन ठुल्ठुलो गाडीहरूको सर्भिसिङ गर्नु पऱ्यो भने महँगो हुन्छ होइन। त्यसै के छ भने मेरो हात पनि होइन बायोनिक हात होइन, त्यो सर्भिसिङ गर्ने पनि सर्भिसिङ गरिराख्नुपर्छ त्यो हात होइन, बेला बेला
ए भनेपछि त्यो हातलाई त्यो ब्याट्रीहरू चेन्ज यस्तो सर्भिस गर्नुपर्छ है?
सर्भिस गरिराख्नुपर्छ। त्यसो सर्भिस गर्नलाई नि बाहिरै पठाउनु पर्ने होइन, जुन ठाउँ बनाएको त्यही ठाउँ बनाउनु पर्ने। अनि त्यसपछि सम्भव त नेपालमै होला होइन, त्यसो भएन भने चाहिँ बाहिर पठाउनु पर्ने।
ए जस्तै भाइलाई म सोध्छु है त, तपाईँलाई थाहा छ होला, कतिलाई त थाहा हुँदैन कस्तो खालको हात हाल्ला त भन्ने हुन्छ होइन। तपाईँले त्यो चाहेको बेलामा झिक्न मिल्ने, चाहेको बेलामा हाल्न मिल्ने हुन्छ कि त्यो हात कस्तो हुन्छ?
त्यो चार्ज गरेरै चलाउने त्यो हात,
ए झिकेर चार्ज गर्ने अनि भरे हाल्ने?
बेलुका सुत्दाखेरि चार्ज गर्ने, बिहान उठेर लाउने।
यस्तो हामीले जस्तो ज्याकेटहरू यस्तो लाउँछौँ नि, यो चाहिँ नसामा ठ्याक्क नापेर नसामा कनेक्ट हुने गरेर होइन, यस्तो सोल्जर फङ्सनले अनि आफ्नै माइन्डले चलाउने हो क्या। अनि त्यसलाई चाहिँ निकाल्न पनि आफैले निकाल्न नि मिल्छ। अनि पछि अनि मतलब म
आफैले कसरी निकाल्नु हो
हेर बोल्या ढङ्ग अरे।
निकाल्ने,
ल
अब सब म छु नि त होइन, मतलब हामीले निकालेर फेरि लगाउनु मिल्छ भने क्या।
ए एकदमै।
त्यो कसो ठ्याक्क ख्वाप्प छिराउने हुन्छ कि टाउकोबाट सट्ट बेल्ट जस्तो बनाएर चेस्टमा, अनि त्यो ट्याक्क
ए माथिबाट सर्टले छिराउने होइन?
ठ्याक्कै यस्तो सोल्डरमा यस्तो राखेर होइन, यस्तो यस्तो यो पुरै नापेर यसरी नापेर उनीहरूले
राखिदिन्छ।
जस्तै त्यो हात हालिसकेपछि चाहिँ नि आम हाम्रो जुन नर्मल जस्तो हुन्छ नि त्यतिको काम चाहिँ गर्छ कि गर्दैन? कति पर्सेन्ट जति चाहिँ नेचुरल जति काम गर्छ त्यसले?
मैले सुनेको चाहिँ होइन गाडी बाइक चलाउनु मिल्छ भन्ने चाहिँ मिल्छ भन्ने कुरा सुनिरहेको छु होइन, बुझिरहेको छु।
ए मोटरसाइकलै चलाउन मिल्छ है?
सायद हेरौँ अब त्यो हालेपछि मात्रै थाहा हुन्छ।
जस्तै औँलाहरू सबै चलाउन मिल्यो त्यसो भए?
औँलाहरू तपाईँहरूको जसरी चल्छ खुम्चिने होइन,
ए भनेपछि ए रोबोटको जस्तै है, त्यही भएर पो महँगो भएको होला है त्यत्रो होइन त?
रोबोट हुन्छ नि
किनभने अरू हात मेरो लागि काम छैन क्या, नभए त अरू हात पनि छ मायोनिक हात भन्ने होइन, तिनवटा औँला चल्छ होइन, तर यहाँबाट पनि राम्रोसित चल्दैन कि यो गाँठोबाट नि
ए
यस्तो।
अनि यस्तो राम्रोसित यस्तो यस्तो हुन्छ नि त, अनि त्यो हात युज नहुने भयो नि।
ए कुन भाइलाई यो हातको चाहिँ अलिक महँगो पर्छ होला है तपाईँको?
यो हात लगभग भनिरह्यो नेपाली 72 लाख होइन, अब 45 लाख आइसी भने पहिला होइन मिनिमम।
हजुर।
कस्तो भयो भने त्यो जुन हामीले 1 करोड 20 भनेको थियौँ त्यसमा बुझ्दाखेरि कस्तो भयो भने त्योभन्दा अलि राम्रो हात देखियो कि अर्को ठाउँमा, अनि त्योभन्दा अर्को ठाउँमा राम्रो हात देखियो कि होइन, त्यही भएर हामीले अलि फिक्स चाहिँ गरेका छैनौँ कुन हात हाल्ने।
ए यति धेरैले साथ सपोर्ट गर्नुभएको छ, फेरि उहाँहरूको साथ सपोर्ट चाहिँ सही ठाउँमै सदुपयोग होस्, बरु 2-4 दिन कुर्ने तपाईँहरूको त्यही हो।
त्यही एकदम एकदम।
अनि भाइ त्यो खुट्टा पनि गुमेको छ, यसमा चाहिँ के छ त? हातकै मात्रै कुरा आयो भनेर पनि सोध्नु होला नि, फेरि खुट्टाको लागि चाहिँ के छ त?
ए खुट्टाको लागि त अब आज जाँदैछु होइन, फेरि आज पनि प्र्याक्टिस गर्छु अनि खुट्टा
ए
खुट्टा हालेर ठ्याक्क उभिएको बेलामा हाम्रो तातो खबरबाट
हालेपछि त तर मेरो चाँडै हिँड्ने सम्भावना छ।
ल हामीले कहिलेसम्म खुट्टा लगाएको चाहिँ देख्छौँ त? तातो खबरमा भिडियो पनि हाल्नु पऱ्यो नि त कृष्णको लागि।
ए म सोमबार खुट्टा ल्याएर आउँछु, यहाँ घरमै ल्याएर आउँछु।
ल त्यो भिडियो पनि दर्शकहरूलाई देखाउनेछौँ। र आज म जोड्छु है त्यता दर्शकहरूले आज कृष्ण भाइको ब्याङ्कमा के कति रकम सङ्कलन भयो त्यो अपडेट पनि पाउनुहुन्छ।
भएको छैन।
र त्योभन्दा सुरुवातमा मैले केही रकमलाई लिएर आएको छु। यो रकम चाहिँ विश्वभरिबाट छरेर रहनुभएका नेपालीहरू, ती नेपालीहरूले चाहिँ पठाउनु भएको रकमलाई कृष्ण भाइको हातमा हस्तान्तरण गर्दैछु, जसमा यहाँहरूको नाम छुट्यो भने एकदमै क्षमा प्रार्थी छु। मसँग फेसबुकमा आएर भाग्य भाइ मेरो नाम त छुटेछ नि भनेर भनिदिनु होला है। धेरैभन्दा धेरै काम गरेको छ, अहिले 3-4 जना 5 जनाको काम गरेको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। अझ धेरैसँग चाहिँ भइरहँदाखेरि एकदम छुट्न पनि जान्छ, किनभने कतिपय कलहरू उठाउन सकिँदैन, कतिपय यहाँहरूले गरेको म्यासेजहरू भ्याउँदै भ्याउँदैन जस्तो भएको छ अहिले पछिल्लो समय। यहाँहरूले बुझिदिनुहुन्छ होला। र रकम कति आएको छ त त्यो पनि हेर्छु र कस्तो खालको खुट्टा लाउँदै हुनुहुन्छ त्यो पनि हेरौँ है त, त्यो पनि हेरौँ। र तुलसा भुजेल र उहाँहरूका साथीहरू राम तिवारी, मिलन थापा, ओम गुरुङ, हेमा दाहाल, चित्र गुरुङ, हरि कडेल, लाल बहादुर बानिया, सावित्री सुवेदी, हिरा सागर अधिकारी, तारा तिवारी, ओम तिवारी, देउमाया बस्नेत, ओम तिमरिया, पदम तिवारी र टङ्क भुजेल मिलेर अमेरिकाबाट चाहिँ कृष्ण ओली भाइको सहयोग उहाँहरूले सकेको रकम चाहिँ 30,000 नेपाली पठाइदिनु भएको थियो। त्यो रकमलाई आज म लिएर आएको छु।
अनि दाइ अकाउन्ट पनि देखाउँ होइन त आज?
ब्याङ्क एकाउन्ट पनि देखाउने है, ब्याङ्क एकाउन्ट पनि देखाउनुपर्छ, कति रकम भएको छ तपाईँहरूले यहाँबाट देखाउनु मिल्छ नि त।
देखाइहाल्नु, यो पछि फेरि जान्छ।
इन्टरनेटकै माध्यमबाट ब्याङ्कमा के कति रकम सङ्कलन भएको छ त्यो मैले देखिसकेँ, दर्शकलाई एकछिनपछि देखाउँछु है त कृष्ण ओली भाइको नाममा। र लाक्पा तामाङ, जो लाक्पा तामाङले चाहिँ अमेरिकाबाट मती तामाङ, सोम तामाङ, चन्द्र तामाङ, मिना लिम्बू, शान्ति लिम्बू, लाल तामाङ, रत्न तामाङ र पवित्र दल गरेर उहाँहरूले चाहिँ अमेरिकाबाट चाहिँ नेपालमा परेको दुःखलाई, नेपालमा परेको समस्यालाई, कृष्ण भाइको यो दुःखलाई देखेर उहाँहरूले आफ्नो ड्युटी समयलाई छुट्याएर आफ्नो खाजा खाने समयमा चाहिँ साथीभाइहरूलाई कल गरेर 53,579 रुपियाँ, जो चाहिँ एकदमै ठुलो रकम हो, उहाँहरूले पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यी रकमहरू कमल प्रसाद न्यौपाने जो तातो खबरबाट चाहिँ आएका रकमहरू भाग्य न्यौपानेको भिडियोलाई हेरेर, तातो खबरलाई हेरेर यहाँहरूले पठाउनु भएका रकमलाई लिएर म बुझाउँदैछु, नाम पनि भन्दैछु। र सञ्जय लिम्बूले युएईबाट युवा समूह 20 जना मिलेर, सञ्जय लिम्बू र उहाँका 20 जना साथीहरू मिलेर दुबईबाट चाहिँ उहाँहरूले 17,200 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कमल विक, पासाङ शेर्पा र बुद्धि तामाङ, राम आचार्य र उहाँहरूका साथीहरू मिलेर साउदी अरबियाबाट 18,276 रुपियाँ पठाउनु भएको छ। उहाँको रकम पनि आज कृष्ण ओली भाइले पाउँदै हुनुहुन्छ। त्यसै गरी रिबुलाल राई र 21 जना साथीहरू मिलेर साउदी अरबियाबाटै, जो चाहिँ नेपालमा बेरोजगार भएर विदेशमा आफ्ना परिवार पाल्नका लागि जानुभएका नेपाली दाजुभाइ साउदी, कतार, दुबई, मलेसियाबाट पनि हाम्रो भिडियोलाई हेरेर यो दुःखलाई केही न केही भए पनि आफ्नो सेलरीबाट यो महिना चाहिँ घरमा अलिकति कमै पैसा पठाउँछु है, बरु कृष्ण ओली भाइलाई पठाउँछु भनेर पठाउनु भएको छ 57,235 रुपियाँ। त्यो रकम पनि आज मैले लिएर आएको छु। त्यसै गरी फेसबुक ग्रुप दुखी आत्मा, जुन उहाँहरूको ग्रुपले चाहिँ विक्रम राई लगायत उहाँहरूका 70 जना साथीहरू मिलेर उहाँहरूले पनि दुबईबाटै दुखी आत्मा भन्ने उहाँहरूको फेसबुक ग्रुप रहेछ, त्यसबाट 83,866 रुपियाँ पठाउनु भएको छ। त्यो पनि म समावेश गरेको छु, त्यो रकमलाई पनि लिएर आएको छु। र म अवगत गराउन चाहन्छु कृष्ण ओली भाइको ब्याङ्कमा यो बाहेक चाहिँ कति रकम छ त त्यो पनि म आज भन्ने छु। भिडियोमा अलिकति मैले सहयोगी दादाहरूको नाम र यो रकममा के कति कहाँबाट आएको छ त्यो नै म भन्छु, खासै धेरै छैन, छिटो छिटो भनेर सकाइहाल्छु है त, सुन्दै गर्नु है त। त्यसै गरी गुमा कुमारी रोका सफलता, उहाँको बुवा प्रेमबहादुर रोका, आमा नुनकुमारी देवी, सीता र सरिता, भाइ प्रदीप र सपरिवार स्याङ्जाबाट, उहाँहरू स्याङ्जाबाटै मिलेर 25,550 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद स्याङ्जा जिल्लामा हाम्रो भिडियोलाई हेरेर यसरी सहयोग गरिदिनु भएकोमा। र अलिकति म क्षमा प्रार्थी पनि माग्छु, कतिपय बेलामा चाहिँ यो भन्ने बेलामा नाम चाहिँ प्रोनाउन्सिएसन चाहिँ अलिकति मिस्टेक पनि हुन जान्छ है, यहाँहरूले बुझिदिनुहुन्छ होला आशा गरेको छु। सीता कार्की र उहाँहरूका साथीहरू नमिला, सनी के हो, सलिना, दुर्गा राई, देवी, रोशनी, पवित्रा, लीला, दुर्गा, नेहा, सीता, यशोदा मिलेर उहाँहरूले अमेरिकाबाटै 20,115 रुपियाँ पठाउनु भएको छ। कृष्ण ओली भाइले छिटै हिँडेको देख्न पाऊँ, उहाँहरूको परिवारमा यसरी नै खुसी छाओस्, जुन एक वर्षदेखि उहाँहरू पीडित हुनुहुन्थ्यो उहाँहरूलाई केही न केही भए पनि राहत होस् भनेर पठाउनु भएको छ। उहाँको रकम पनि यही जुन यहाँ एउटा पैसाको ऊ छ त्यहीँभित्र समावेश छ। आशा श्रेष्ठले युएसबाट पठाउनु भएको छ, उहाँले पनि 10,845 रुपियाँ कृष्ण ओली भाइ र रूपा बहिनीको लागि खुसीको लागि पठाउनु भएको छ। त्यसै गरी कुवेतको बाँचौँ बचाउँ ग्रुपबाट किरण तिरुवा र केसरी तामाङ र अनिता तिवारी लगायत अमित तिवारी लगायत ए सरी फेरि भन्छु है, किरण तिरुवा, केसरी तामाङ र अमित किराँती लगायत उहाँहरूका 23 जना साथीहरू जो केसरी तामाङ दिदी मेरो फेसबुकमा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ 36,419 रुपियाँ चाहिँ कृष्ण ओली भाइको लागि पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी मेघराज थापा र ओम बम मल्ल लगायत उहाँहरूका 31 जना साथीहरू मिलेर 41,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूको यो 31 जनाको नाम, 23 जनाको नाम मैले अलिकति भनिनँ किनभने भाइ हस्पिटल जानुपर्ने रहेछ, सबैको नाम भन्दाखेरि भिडियो लामो हुन्छ भनेर उहाँहरूको मैले स्क्रिनमा जुन चाहिँ उहाँहरूको नामलाई समावेश गरेको छु। आशा छ यहाँहरूले बुझिदिनुहुन्छ भनेर र सहयोग गर्ने सहयोगी मनहरूलाई यति धेरै धन्यवाद बाहेक त हामी दिनै सक्दैनौँ। यसरी नै यहाँहरूको साथ सपोर्ट सहयोग रहिरहोस्। सुमिता राई, जित राई, चम्पा नेपाल, भुटानी नेपालीहरू मिलेर अमेरिकाबाट 20,055 रुपियाँ कृष्ण भाइको लागि पठाउनु भएको छ। त्यसगरी निर्मला गौतम थाइल्यान्डबाट दिदीले कृष्ण भाइलाई केही न केही सहयोग गर्छु भनेर थाइल्यान्डबाट पनि 8,000 पठाउनु भएको छ। मिनबहादुर चौधरी लगायत उहाँहरूका 10 जना साथीहरू मिलेर दुबईबाट 18,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। सञ्चमाया राणा मगर फिदिमबाट दुईजना अरूलाई पनि सहयोग गर्नुभएको छ। सञ्चमाया राणा मगर चाहिँ एउटा स्कुलमा पढाउनुहुन्छ, उहाँले एक महिनामा 30,000 कमाउनु हुँदो रहेछ। कृष्ण भाइको भिडियो आइसकेपछि कृष्ण जस्तै पीडित दुईजना आउनुभयो, बुद्धिमान कुँवर जो बाँकेको हुनुहुन्छ र हरिकाजी ढुङ्गाना, उहाँले एक महिनाको तलब चाहिँ 10-10 हजार दिन्छु, ती तिनैजनालाई केही न केही खुसी दिन्छु, मेरो एक महिनाको स्यालेरी चाहिँ उहाँहरूलाई दिन्छु है भनेर सञ्चमाया तामाङ दिदीले पठाउनु भएको छ। दिदीलाई पनि धेरै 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 धन्यवाद। त्यसै गरी सुरेश कार्की इन्डियाबाट, उहाँ इन्डियन लाउरेमा हुनुहुन्छ, इन्डियन आर्मीमा हुनुहुन्छ। उहाँको कथा व्यथा पनि एकदमै दुःख लाग्दछ। उहाँको कथा, उहाँको व्यथालाई हामीले भिडियोमा देखाउनेछौँ जस्तो लाग्छ कुनै न कुनै दिन। उहाँको पनि खुट्टा छैन, बास्केटबल प्लेयर पनि हुनुहुन्छ अरे। उहाँले पनि कृष्ण ओली भाइको भिडियो हेरिसकेपछि कृष्ण ओली, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानालाई ती 6-6 हजार रुपियाँ चाहिँ पठाइदिनु भएको छ। उहाँले पठाएको रकम यहीँ कतै छ, आइसी रकम छ, यहाँ देखाउन चाहन्छु, जो चाहिँ उहाँले सबैलाई 6-6 हजार बाँडिदिनु है भनेर पठाउनु भएको थियो। सुरेश कार्की दादा, उहाँको पनि कृष्ण भाइको जस्तै पीडा छ, त्यही पनि एउटा पीडितले अर्को पीडितलाई पनि सहयोग गर्नुपर्छ है भनेर उहाँले सपोर्ट गरिदिएर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी जस तामाङ, दिल घले, हर्क घले, याम घले, डम्बर चामलिङ राई, डम्बर मगर, घन गुरुङ, उर्बन प्रधान, राज तामाङ मिलेर युएसएबाट 55,846 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। त्यसै गरी लक्ष्मी खाती, बिमा खाती, बिमिका खाती, बिना बिक, मेनु सिंह, दिलु खाती मिली कुवेतबाट चाहिँ उहाँहरूले 29,795 रुपियाँ पठाउनु भएको हो, जुन चाहिँ कुवेतमा रहनुभएका दिदीहरूले मिलेर पठाउनु भएको रकम 29,755 95 रुपियाँ आएको छ। त्यसै गरी हङकङमा रहनुभएका दिदी कला युङपादेन लिम्बू, जो चाहिँ शर्मिला इम्पो लिम्बू र दिपा गुरुङ लगायत उहाँहरूका 93 जना साथीहरू मिलेर कृष्ण ओली, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाकै लागि उहाँले रकम सङ्कलन गर्नुभएछ 1,62,360। त्यसमा चाहिँ कृष्ण ओली भाइको चाहिँ केही रकम आइसकेको छ, उहाँले चाहिँ 50,000 मात्रै दिन्छौँ अनि बाँकी 50-50 हजार रुपियाँ चाहिँ उता दिन्छौँ भन्नुभएको छ। ठिकै हो नि त्यो पनि होइन, तिनैजना पीडितलाई चाहिँ दिनु पर्यो भाग्य भाइ भन्नुभएको छ। हुन्छ, तपाईँहरूले 193 जना साथीभाइले के डिसिजन गर्नुहुन्छ त्यही गर्नुहोस् भन्दाखेरि उहाँहरूले तिनैजना पीडितलाई दिनुभएको छ, जसमा दिदीको 50,000 आएको छ भने बाँकी रकम उता दिनु है भनेर भन्नुभएको छ। उताको पनि भिडियो आउनेछ। त्यसै गरी अनिता लिम्बू, नेत्र लिम्बू, लावती र अन्य 22 जना साथी मिलेर हङकङबाट चाहिँ अनि उहाँको नेपालमा रहनुभएको दिदी नन्द सुब्बाले र उहाँका 6 जना साथी मिलेर हङकङका 22 जना, नेपालमा रहनुभएका दिदी नन्द सुब्बा र उहाँका 6 जना साथी मिलेर चाहिँ 1,10,605 रुपियाँ पठाउनु भएको छ। दिदीले पठाएको रकम पनि आएको छ है, यहाँ आज कृष्ण भाइले पाउँदै हुनुहुन्छ। र भिडियोलाई लाइक गर्न पनि नछुटाउनु होला है, म नाम भन्दै जान्छु, तपाईँहरूले लाइक कमेन्ट गर्दै जानु होला। र उहाँहरू सहयोगी मनहरूलाई विशेष धन्यवाद दिनुपर्छ हामीले, किनभने प्रमुख धन्यवादको पात्र भन्दा पनि भगवान बराबर हुनुहुन्छ उहाँहरू, उहाँहरूकै कारणले कसैलाई खुसी मिल्छ। त्यसै गरी राजन कुमार छेत्री, रमेश बाँस्तोला र साथीहरू 168 जना मिलेर युके जुन बेलायत जस्तो ठाउँमा बसेर जो राजन कुमार छेत्री र रमेश बाँस्तोला र उहाँहरूका 168 जनाले चाहिँ नेपालमा परेका दुःख सुखलाई उहाँहरूको ग्रुप मार्फत रकम सङ्कलन गरेर नेपालमा परेको पीडालाई उहाँहरूले सधैँ काम यस्तो गर्नुहुँदो रहेछ। तातो खबरमा पनि उहाँहरू जोडिनु भएको छ र उहाँहरूले एकदमै ठुलो रकम पठाउनु भएको छ, 3,57,950 रुपियाँ, जुन एकदमै ठुलो रकम हो। हामीले यो यसरी यस्तो साथ पाइँदाखेरि उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, जसमा मैले 3 जनाको मात्रै नाम लिएँ, बाँकी 168 जनाको नाम लिइनँ भनेर अप्ठ्यारो नमानिदिनु होला। उहाँहरूको म स्क्रिनमा नाम राख्नेछु, यहाँहरूले नाम पढिदिनु होला। 168 जनाको नाम भनिरहँदाखेरि चाहिँ भिडियो एकदमै लामो हुने भएको कारणले गर्दाखेरि तर यहाँहरूले पठाएको रकम चाहिँ आएको छ है। विशेष चाहिँ हामी जति रकम आयो त्यति रकमै कसले पठायो त भनेर यहाँहरूलाई यसरी नै भिडियो मार्फत देखाउँछौँ। त्यस कारणले यो प्रुफ पनि हो र कतिको नाम छुट्न पनि जान्छ। कतिपय बेलामा चाहिँ तपाईँहरूले पठाएको रकम हामीले विथड्र गर्न पाइँदैन, कतिपय बेलामा टेक्निकल प्रब्लम पनि हुन्छ, त्यो यहाँहरूले फेरि कल गरेर भनिदिनुहुन्छ भन्ने आशा राखेको छु। त्यसगरी मलाई एयरपोर्टमा आउने बित्तिकै एकजना 80 वर्षको आमाले कल गर्नुभयो, भाइ कृष्ण ओली भाइलाई हामीले तपाईँको भिडियो हेऱ्यौँ, मसँग मेरो 3 वर्षको नाति पनि हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभयो कृष्ण ओली भाइलाई भेट्न चाहन्थे भन्नुभएको थियो, तर उहाँहरूको भोलि नै झापा जानुपर्ने काम भएछ। भाइको पनि अलिकति व्यस्तता भएको कारणले गर्दा त्यो मैले उहाँहरूलाई भेट्न सकिनँ। तर उहाँ आमा जो 80 वर्षको आमा र उहाँको नाति उहाँहरूको सपरिवार मिलेर 92,000 रुपियाँ चाहिँ उठाएर लिएर आउनुभएको रहेछ। उहाँहरूको भिडियो तातो खबरमा आइसकेको छ। रकम हस्तान्तरण चाहिँ मैले लिएको थिएँ, त्यो रकम आज मैले कृष्ण ओली भाइलाई दिँदैछु। त्यस पछाडि घनश्याम खड्का, भूमिका सुवेदी, सोनु भण्डारी, कल्पना खड्का, रमा श्रेष्ठ गङ्गबुबाट आफ्ना फेसबुकमा रहनुभएका साथीभाइ, आफन्त, छरछिमेकी उहाँहरूले चाहिँ रकम सङ्कलन गर्नुभएछ। रकम सङ्कलन गरिरहँदाखेरि चाहिँ उहाँहरूको पनि त्यस्तै 1,50,000 जति रकम सङ्कलन भएछ है, स्वदेश विदेशमा रहनुभएका ठुला दिल भर्नुभएको नेपालीले। अनि त्यसरी एकपछि अर्को, अर्कोपछि अर्को पीडित आउँदै जाँदाखेरि चाहिँ उहाँहरूले पैसा पनि घटाउँदै घटाउँदै 3जनालाई हस्तान्तरण गरेर 50-50 हजार रुपियाँ पठाइदिनु भएको रहेछ। उहाँहरूलाई धेरै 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 धन्यवाद। टोटल रकम कति छ त अहिलेसम्म भने उहाँहरूको लागि चाहिँ धेरैभन्दा धेरै रकम आएको छ। त्यसै गरी अझै धेरै नाम रहेछ है, यहाँ नाम छुट्न फेरि क्षमा प्रार्थी छु। त्यसै गरी चन्द्र कार्की, अमिता खड्का, भद्रिका भट्टराई, निरु चौहान, लीला मगर, पर्मिला माझी, मधु माझी, हरि बाँस कोटी, तिला चौ अधिकारीबाट चाहिँ उहाँहरू युएसएबाट 26,166 रुपियाँ पठाउनु भएको छ। हजुरहरूले पठाएको रकम पनि तातो खबर मार्फत भाग्य न्यौपाने मार्फत आज कृष्ण ओलीको घरमा आएको छ। अब उहाँको ब्याङ्कमा जानेछ। त्यसै गरी ओम पौडेल र उमा पौडेल उहाँहरूले पनि कृष्ण ओलीको परिवारलाई खुसी रहोस्, सधैँ यसरी खुसी रहनुहोला, केही न केही भए पनि राहत हुन्छ भनेर 12,157 रुपियाँ अमेरिकाबाट त्यहाँ दुःख गरेको रकम पठाउनु भएको छ। त्यसै गरी नरपति न्यौपाने, चन्दा चापागाई, छोरा राम न्यौपाने र छोरी जमुना मिलेर युएसबाट 21,471 रुपियाँ पठाउनु भएको छ। उहाँले पठाएको रकम पनि यहीँनिर छ। त्यसै गरी भुटानी वैधानिक सनातन राधाकृष्ण कीर्तन मण्डलीबाट देव बहादुर पौडेल, रूपा बस्नेत, श्री अधिकारीबाट अमेरिकैबाट उहाँहरूको कीर्तन मण्डली रहेछ, त्यहाँनिर कीर्तन गर्नुहुँदैछ। बौद्धिक सनातन जो राधाकृष्ण कीर्तन मण्डलीले पनि उहाँहरूले रकम सङ्कलन गरेर 16,891 अमेरिकाबाट पठाउनु भएको छ। त्यसै गरी रिता पौडेल दिदी र उहाँहरूका साथीहरू धेरै 38 जना मिलेर कम्पनीमा, घरमा, आफन्तमा, छरछिमेकमा, फेसबुकमा कृष्ण ओलीको यस्तो यस्तो बिजोग छ त भिडियो आइरहेको छ, हामीले पनि रकम उठाउनु पर्यो है भनेर रिता पौडेल र उहाँहरूका 38 जना साथी मिलेर 71,304 रुपियाँ पठाउनु भएको छ। दिदीले पठाएको रकम पनि आएको छ। त्यसै गरी पुष्पा न्यौपाने सिटौला र परिवार मिलेर कृष्ण भाइको सहयोगको लागि 24,999 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मगर, कृष्ण मगर, बबी मगर, शिरमाया मगर, र खिना मगरको तर्फबाट उहाँहरूले चाहिँ 52,000 रुपियाँ चाहिँ लिएर आउनुभएको छ युकेबाट। शिरमाया मगर र बबी मगर खिना मगरले चाहिँ 2,000 थपेर 54,000 बनाएर दिनुभएको छ। उहाँहरूले युकेबाट उठाएर आएको रकम, उहाँहरूका साथीले उठाएर ल्याएको रकम 54,000 पनि आज तातो खबरमा ल्याएको छौँ। र योभन्दा अगाडि लोक धिताल घनश्याम रिजाल र भवानी खतिवडा टिका सुवेदीको नाम छुटेको थियो, आज नाम भनेको थियौँ। यसमा पनि केहीको छुट होला, तपाईँले कतिको रकम झिक्न पाएको छैन होला, तपाईँहरूले म्यासेज गरिदिनु होला है, नत्र 98 61 95 44 73 कल गरिदिनु होला। अब यो त भयो आज भाग्य न्यौपानेले कृष्ण ओलीसम्म ल्याएको रकम है। अहिलेसम्म ब्याङ्कमा कति जम्मा भयो त होइन? बिचमा धेरै हल्ला चलेको छ, त्यसको म ब्याङ्क डिटेलै देखाउन चाहन्छु यहाँहरूलाई। मोबाइलमा हेर्न मिल्छ नि है, देखाउन मिल्छ कि मिल्दैन?
मिल्छ।
एकदमै। ल त्यो रकम म भन्न चाहन्छु, कृष्ण ओली भाइको लागि करोडौँ रकम सङ्कलन भएको छ भनेर भनिरहँदाखेरि कति रहेछ त ब्याङ्कमा भनेर हेर्दाखेरि सनराइज ब्याङ्क लिमिटेडमा चाहिँ कृष्ण ओली भाइको नाममा खाता छ। उक्त खातामा अहिलेसम्म रकम भनेको 1 लाख ए सरी हेर, लाख भन्दा करोड भन्न त बानी नै छैन, 1,28,00,818 रुपियाँ 27 पैसा।
1 करोड।
म स्क्रिनमै देखाउन चाहन्छु, 1,28,00,818 रुपियाँ जो यहाँहरूले एकचोटि हेरिदिनु होला। कृष्ण ओली भाइको लागि सनराइज ब्याङ्कमा खुलेको र मिडिया मार्फत आएको रकम उहाँहरूले लगेर डिपोजिट गर्नुभएको छ, जसमा यो 12 लाख आज कति रकम आएको छ भने 85,000 रुपियाँ चाहिँ अस्ति यहाँहरूले वेस्टर्न युनियनबाट झिक्न बाँकी चितवनमा है। त्यस पछाडि भन्नुहोस् त,
मैले जुन हजुरलाई मैले नाम पठाएको थिएँ त्यो नाम चाहिँ मैले फेसबुक लाइभबाट पनि भनिसकेको थिएँ।
भनिसक्नु भएको छ है।
हजुरले मलाई स्लिप पठाइदिनु भएको थियो, त्यो टिपेर मैले भनेको थिएँ र पैसा चाहिँ हामी कहाँ भर्खरै आइपुग्दैछ दाइको तर्फबाट।
हजुर त्यो ठिक छ, त्यो चितवनबाट विथड्र गरेको थियो। त्यस पछाडि आज भाग्य न्यौपानेको हातबाट चाहिँ 12,02,408 रुपियाँ संसारभर छरेर रहनुभएका भगवान जस्ता दर्शकले पठाउनु भएको रकम र कृष्ण ओली भाइको ब्याङ्कमा कति रहेछ त अहिलेसम्म जम्मा भने 1,28,00,818 रुपियाँ जम्मा भएको रहेछ। र फेसबुक फन्डराइज मार्फत युएसएबाट पनि जम्मा हुँदैछ, भइसके पनि होला। त्यो रकम आउनको लागि सिस्टम हुन्छ, त्यो फेसबुकले एकैचोटि ब्याङ्कमा डिपोजिट गरिदिँदैन होला, कति कति दिनमा चाहिँ त्यो फन्डराइज मार्फत डिपोजिट हुन्छ र त्यो रकम पनि आउँछ है। त्यो रकम आएको खबर पनि मिडियामा आउनेछ। उहाँहरूको ब्याङ्कमा नआइकन ती रकमहरू आउन त आउने हुन्, तर ब्याङ्कमा चाहिँ कति छ भन्ने कुरा देखाएँ। आज 1 करोड 28 लाखमा 12 लाखले गर्दा 1 करोड 40 लाख जति चाहिँ भएछ है। भनेपछि भाग्य न्यौपानेले आजको टाइटलहरू हुन्छ कृष्णको ब्याङ्कमा चाहिँ यति चाहिँ रहेछ है रकम भन्न मिल्छ।
मस्त मिल्छ।
मिल्छ मिल्छ। किन
भनेपछि तपाईँको हातको लागि कति चाहिने भएछ?
हातको लागि अब लगभग हामीले राम्रो हातको लागि अब डक्टर अनुसार बुझेअनुसार होइन 1 करोड 30 40 50 भनेर राख्नु भएको छ होइन।
1 करोड 30 लाख जति लाग्छ।
अब त्यसमा राम्रो चुज गरेर हामी हाल्छौँ, किनभने एकचोटि हाल्ने हो नि त यो चिज होइन, अब घरिघरि हाल्ने त हुँदैन, त्यही भएर
हजुर हजुर, बेस्ट हाल्नु पऱ्यो। म पनि तपाईँलाई सजेस्ट गर्छु, किनभने बरु 2 रुपियाँ उठाएर हाल्नुपर्छ फेरि, तर क्वालिटीको हाल्नुपर्छ। किनभने मैले भने नि आज तपाईँलाई इन्डियाबाट एकजना आर्मी दाई हुनुहुन्छ, उहाँको पनि खुट्टा गुमेको छ, उहाँले तपाईँलाई हेल्प गर्नुभयो। भोलि तपाईँ ठिक भएर तपाईँ पछाडि कति पीडित आउनुभएको छ देख्नुभएको छ नि होइन, उहाँहरूलाई हेल्प गर्नुपर्छ। कृष्ण भाइका यो दुःखको अवस्थालाई त हामी केही दिन मात्रै प्रसारण गर्छौँ, त्यस पछाडि त खुसीका कुराहरू देखाउँछौँ हामी। कृष्ण भाइले कति धेरै दुःखीलाई सहयोग गर्नुभयो, कृष्ण भाइलाई गरेका राम्रा कामहरूलाई देखाउँछौँ, तपाईँले कतिलाई सचेत बनाउँछु, नेपालमा परेका समस्याहरूलाई मेरो तर्फबाट गरेर अजुलाई बुझाउने काम गर्छु भन्नुभएको छ। ती कामहरूको सपोर्टको लागि पनि तपाईँ अझ धेरै स्ट्रङ बन्नुपर्छ, तपाईँको हातका क्वालिटी हुनुपर्छ। र नेपालमा परेका यस्ता धेरै तपाईँ यस्ता पीडित कति हुनुहुँदो रहेछ, तपाईँ मिडियामा आइसकेपछि हेर्नु त कति धेरै आउनुभएको छ, सबैलाई सपोर्ट पनि मिलेको छ, तपाईँको कारणले गर्दा ठुलो राहत पनि मिलेको छ। यो राहत, यो साथ, यो सपोर्ट साँच्चै नै राम्रो भएको छ भाइको लागि। र कृष्ण भाइले अहिले खुट्टा कस्तो खालको खुट्टा लाउनुहुन्छ भन्ने कुरा पनि यहाँ भिडियो मार्फत देखाउन। कृष्ण भाइको लागि खुट्टा चाहिँ कस्तो हुन्छ भने एकदमै खुट्टा यो नर्मल हो, अब लाउने चाहिँ यही लाउने हो पछि।
एकदम नर्मल खुट्टा, एकदम नर्मल
होइन, यो हामीले चाहिँ अहिले प्र्याक्टिस गरेको, किनभने पछि अहिले हिँड्दा हिँड्दै कति बेला भाँचिन्छ भन्ने थाहा हुँदैन नि त।
ए
अनि यो चाहिँ एकदमै कमको हो। यो चाहिँ हामीले फेरि पशुपति हाम्रो मारवाडी समाजले दिनुभएको, यो चाहिँ हामीले
मारवाडी सेवा
हजुर
युट्युबमा आउनुभन्दा अगाडि नै हामीले एउटा पेङमा हामीले जोरपाटीमा जुन हाम्रो अर्थोपेडिक हस्पिटल छ हामीले त्यहाँ गरेको थियौँ र अनि अहिले अनि त्यो पछि चाहिँ अनि हाम्रो एउटा दाइ किर्तिपुरको दाइको माध्यमबाट, हाम्रो सन्तोष महर्जन दाइको माध्यमबाट चाहिँ हामीले त्यहाँ फ्रीमा दिन्छौँ भनेर हामीले त्यहाँ थाहा पाएपछि हामी त्यहाँ गएको थियौँ र त्यो गएको केही समयपछि हामी यसरी मिडियामा आयौँ।
हजुर ठिक छ। मिडियामा है।
अनि त्यो हामीले राखेर हिँड्ने प्र्याक्टिस भइरहेको छ।
ए भनेपछि हिँड्न त गाह्रो हुँदो रहेछ, समात्नै पर्ने रहेछ है सुरुमा।
यस्तो नि त उहाँको यो हिप जोइन्ट छैन नि त, अनि फेरि हातले सपोर्ट गर्ने पनि छैन, अनि एउटा मात्र हात भएको भए पनि उहाँ अहिले मजाले बैशाखी टेकेर हिँड्न सक्नुहुन्थ्यो होइन, तर दुइटै हात छैन, अनि त्यही माथि लेफ्ट साइडको हिप जोइन्ट पनि छैन, अनि त्यही भएर गाह्रो छ कि।
ए ए हजुर छैन हजुर। ठिक छ।
अनि
अब यो के भइरहेछ भने विशेष त दशा पछाडि राम्रो भइरहेको छ, लाग्न चाहिँ नमिठो दशा लाग्यो। जे चिजहरू गुमे ती गुमेका चिजहरूलाई हामी जस्ताको त्यस्तै त जोड्न सक्दैनौँ होला है, कृत्रिम जोडेर भए पनि अब अरूलाई यस्तो हुन नदिने हो। कोही डुबेको मान्छेलाई झिक्नुभन्दा पनि डुब्न नदिनु हाम्रो महानता हो।
हजुर।
हो किन भने डुबेकोलाई त असर पनि हुनसक्छ, झिक्न त देखेपछि झिकिन्छ, तर तपाईँ जस्ता भोलि यो देशमा कोही पनि नपरोस्। हिजो विगतमा कति धेरैको रहेछ हेर्नुहोस् त, हरिकाजी ढुङ्गाना, बुद्धिमान कुँवर, एउटा बहिनी आउनुभएको छ अहिले मेघा घिमिरे है। अब ती चिजहरू कसरी जोगिन सकिन्छ त? हुन त यी भुइँचालो जस्तै हो, कतिखेर आउँछ कतिखेर जान्छ थाहा छैन, तर पनि हामीले हाम्रो तर्फबाट सचेत गर्नुपर्छ। भाइको एकदमै छिटोभन्दा छिटो हिँडेको खबर मैले ल्याउन पाऊँ है, राम्रा राम्रा चिजहरू ल्याउन पाऊँ। रूपा बहिनीको साथ सपोर्ट त यसरी नै रहोस्, यसरी नै रहन्छ, यसरी नै भइरहन्छ, यहाँहरू यसरी नै ह्याप्पी रहनुहुन्छ। यसमा हामीले भन्नुभन्दा पनि तपाईँहरूलाई हेरेर हामीले चाहिँ सिक्ने बेला आएको छ है। भाग्य न्यौपानेले पनि अब सिक्नु पर्यो होइन, त्यो भन्न चाहन्छु।
होइन,
र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भाइ?
दर्शकहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको यत्रो सहयोगले गर्दाखेरि आज मेरो 1 करोड 40 लाख उठ्न सफल भयो होइन। उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन। जुन जे सोचेर हजुरले हामीलाई माया गरेर सहयोग गरिदिनु भयो त्यो अवश्य पुरा हुन्छ। धैर्य गर्नुहोस्, 2 महिनापछि हस्पिटल जान्छौँ हामी होइन। नातिदिनु उपचार त्यो चाहिँ फिक्स भएको छैन होइन, गर्दैछौँ किनभने राम्रो हात चुज गरिरहेको छौँ।
कहाँ उपचार हुन्छ भाइ? ए
त्यही त हामी 1-1.5 महिना 2 महिना जति टाइम लिएर बुझौँ होइन। अलि वरिष्ठ जो डक्टरहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै थाहा हुन्छ नि त कहाँ राम्रो हुन्छ भन्ने, अनि बुझिरहेछौँ। अनि त्यही भएर हल्का टाइम लिएर एकैचोटि हतार नगरौँ होइन, अनि त्यही भएर हल्का टाइम लिएर गरौँ भन्ने हाम्रो।
जस्तै कतिलाई चाहिँ यस्तो छ नि, जस्तै मान्छेमा एउटा कस्तो भ्रम छ भने कहिले कति जति पुगिसकेपछि तपाईँहरूलाई चाहिँ रकम चाहिँ रोक्ने भन्ने पनि भन्नुभएको छ क्या धेरैले। मलाई मेरो मनमा लागेको कुरा है यो चाहिँ सोध्नु भएको छ होइन।
हजुर हो।
अब यति त तपाईँको मैले यहाँ आउने बित्तिकै कस्ट सुन्ने बित्तिकै मलाई डर लाग्छ, एकदमै महँगो हुँदो रहेछ। म कहिलेकाहीँ युट्युबमा पनि हेर्छु अरूको यस्तो लगाएर गाडी कुदाएको पनि हुँदो रहेछ होइन।
हजुर,
ती चिजहरू त आफैमा महँगा चिज हुन् होइन, तर पनि एउटा तपाईँहरूले पनि एउटा योजना त हुन्छ नि होइन। कृष्ण भाइको भोलिका दिनहरूमा पनि त्यो ब्याट्री हाल्न त रकम लाग्ला, केही सेभ त बस्नु पनि पर्ला होइन। तर यति जति रकम पुगिसकेपछि चाहिँ हामीले नेपाली दाजुभाइहरूलाई दुःख दिँदैनौँ, किन बिचरा उहाँहरूले पनि कति गाह्रोले पठाउनु भएको हुन्छ त्यो हो किन भन्नुहोस् त।
एकदमै। हजुर।
हामीलाई यहाँनिर 200 रुपियाँ कमाउनको लागि बिहानदेखि बेलुकासम्म खटिनुपर्छ, कति धुलो धुवाँ खाएर होइन, त्यो एकदमै गाह्रो, त्यस्तो रकम उहाँहरूले पठाउनु भएको हुन्छ होइन। अब तपाईँहरूको मनमा चाहिँ कस्तो छ त, अब रकमहरू पछि यति पुगेपछि चाहिँ बरु पछि मागौँला होइन, पुगेन भने कृष्णलाई अप्ठ्यारो पर्दाखेरि त हामी कुदेर आउँछौँ मिडियाकर्मी, किनभने त्यति धेरै साथ सपोर्ट छ जनताको होइन।
हजुर।
त्यो कारणले तपाईँहरूको त्यस्तो योजना चाहिँ बनाउनु भएको छ कि छैन?
योजना हामीले के बनाएको छौँ भने अहिले हामीले सहयोगको अपिल हाम्रो लागि भन्दा पनि हामीले अरूको लागि चाहिँ एकदमै धेरै अपिल गरिरहेछौँ। हाम्रो लागि त सबैले जतिजनाले थाहा पाउनु भएको छ उहाँहरूले आफैले सहयोग पठाइराख्नु भएको छ होइन, यसरी पठाइराख्नु भएको छ थाहा पाउनेहरूले।
हजुर
र अनि अहिले हामीले के सोचेको छौँ भने उहाँको उपचारको लागि जति पनि खर्च लाग्छ होइन, त्यो खर्च भएर जति पनि पैसा बाँकी रहन्छ त्यो उहाँहरू जस्तै जो पीडित हुनुहुन्छ, जो एकदमै कमजोर अवस्थामा हुनुहुन्छ, जति बच्छ हामीले त्यो पैसा चाहिँ अरूलाई नै हामी सहयोग गर्छौँ भन्ने सोचेको छौँ होइन।
हजुर हजुर
किनभने अहिले हामीले लगत्तै हामीलाई यति भए पुग्छ भन्ने हामीले फिक्स डिसिजन।
त्यही मेन समस्या मैले पनि त्यहीँनिर हो, किनभने विशेष त यस्ता चिजहरू कपडा किने जस्तो होइन, एकदमै बिरलै पाइने, पनि विदेशबाट मगाउनु पर्ने, डक्टर चार्ज के हो होइन, त्यो समस्या हो प्रमुख समस्या। दर्शकहरूलाई अब कसरी बुझाउने भने एक
मेरो इस्टिमेटमा के छ भने होइन, हात हालेर हस्पिटल बसेर सबै गरेर 1.85 जति चाहिँ लाग्छ जस्तो छ कि मेरो।
तपाईँको विचारमा है।
अनि फेरि अब ऋण छुट्टै छ होइन, अब ऋणको कुरा गरेको छैनौँ अहिले हामीले।
यो त अब हात हाल्नुको लागि मात्र भयो भने त नि।
अनि थोरै थोरै ऋण त तिर्यौँ हामीले पहिले, थोरै थोरै ऋण तिर्यौँ हामीले। जब पैसा कलेक्सन भइरहेको थियो नि हाम्रो 14-15 त्यस्तै भएको बेलामा हामीले ऋण तिरेको थियौँ थोरै थोरै।
हजुर हजुर
अनि त्यो बाहेक अब ऋणहरू पनि पुरै बाँकी छ। अनि हामीले जहिले जहिले हामीलाई सहयोग गरिदिनुहोस् भन्न पनि एकदमै अप्ठ्यारो, किनभने उहाँहरूले यति धेरै दुःख गरेर कमाउनु भएको पैसा, अनि कतिजनाले त के सोच्नुहुन्छ भने रूपा कृष्णले त कहिले पनि पुग्यो भन्दैन, जति दिए पनि लिइराख्ने रहेछ भन्ने त्यस्तो मैले कमेन्टहरूमा अनि त्यस्तो पनि देखिरहेको छु, किनभने म चाहिँ भिडियोभन्दा धेरै कमेन्ट हेर्छु कि।
के छ तातो खबरको कमेन्ट चाहिँ कस्तो आउँछ?
तातो खबर कमेन्ट त तपाईँकै बारेमा आउँछ जहिले। भाग्यजी एकदमै राम्रो हुनुहुन्छ, भगवान् समान हुनुहुन्छ, एकदमै हो तपाईँ, त्योमा चाहिँ म एकदमै पुरा विश्वस्त छु। हजुर हाम्रो लागि एकदमै भगवान् समान हुनुहुन्छ र सम्पूर्ण जतिजनाले देश विदेशबाट हेरेर हजुरलाई साथ दिइराख्नु भएको छ होइन, हजुरको जुनसुकै अभियानमा पनि यसरी साथ दिइराख्नु भएको छ, उहाँहरू पनि एकदमै मेरो लागि, हामी सबैको लागि, हामी दुखीहरूको लागि चाहिँ भगवान् सरह हुनुहुन्छ।
विशेष त सम्पूर्ण नेपालीको लागि सहयोगी मनहरू, म त भन्छु नि माउन्ट एभरेस्टभन्दा ठुलो चाहिँ हाम्रो मन छ है। हामी नेपालीहरू विशेष गरी विदेशमा स्वदेशमा बस्नुहुने नेपालीहरू यति ठुलो साथ सपोर्ट गरिदिएर कृष्ण ओली जस्ता धेरै नेपालीहरूलाई एक वर्षको अन्तरालमा मैले भेट्न पाएँ। उहाँहरू जस्तोलाई केही न केही भए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिन पाएँ। यो सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो। र कृष्ण ओली भोलि भाग्य न्यौपाने भन्दा नि खतरा काम गर्नुहुन्छ, यो पक्का पक्की। किनभने म सधैँ कृष्णको साथमा छु, सबै नेपाली सधैँ कृष्णको साथमा हुनुहुन्छ। अब कृष्णले कतिजनालाई उद्धार गर्नुभयो भन्ने कुरा मैले चाहिँ मिडियामा ल्याउन पाऊँ त्यतिखेरमा होइन।
पाइन्छ अवश्य दाइ। अब हात खुट्टा राखिसकेपछि मेरो त अब सोचै यही भइसक्यो, अब यतिजनाले साथ सहयोग दिनुभएको छ होइन, उहाँहरूको लागि पनि त मैले केही गर्नु पऱ्यो, नेपालको लागि पनि त केही गर्नु पऱ्यो, त्यस्तो भावनाहरूले एकदम पिरोल्छ कि मलाई होइन।
हजुर
त्यही भएर अवश्य गर्छु म, मेरो उपचार भइसकेपछि म लाग्ने मेरो लक्ष्य नै यही हो।
पक्कै पनि। अब कृष्ण सामाजिक क्षेत्रमा भएर उहाँका राम्रा चिजहरू ल्याउन पाऊँ र नेपालीहरूलाई म विशेष गरी संसारभर छरिनुभएका नेपाली र नेपाली भाषी जो विशेष अमेरिकामा रहनुभएका, क्यानाडामा रहनुभएका भुटानी नेपालीहरू पनि यति महान हुनुहुन्छ। पहिले उहाँहरू 18, 20, 25 वर्ष नेपालमा बसेको दुःखलाई, पीडालाई उहाँहरूले यो भिडियो मार्फत देख्नुहुन्छ र केही आफ्ना विगतलाई सम्झेर, आफ्ना पीडालाई सम्झेर, आफ्ना जीवनलाई सम्झेर उहाँहरूले रकम पठाउनुहुन्छ। उहाँहरूलाई पनि धेरै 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 धन्यवाद र भाग्य न्यौपानेको भिडियोहरू आगामी दिनमा यसरी नै साथ सपोर्ट गरिदिनु होला। कृष्ण ओली भाइको लागि आजको यो रकम पछाडि 1 करोड 40 लाख रुपियाँ चाहिँ उहाँको ब्याङ्कमा जम्मा भएछ। चाँडै उहाँले खुट्टा लाएर हिँडेको खुसीको खबरहरू यहाँहरूसम्म ल्याउन पाऊँ त्यही भन्छु। भिडियोलाई लाइक गरिदिनु होला। कुन देशबाट हेर्नुभयो आजको यो भिडियो? कृष्ण ओली भाइको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ? रूपा बहिनीको लागि के भन्न चाहनुहुन्छ? तातो खबरको लागि के भन्न चाहनुहुन्छ? भाग्य न्यौपानेका कमी कमजोरीहरूलाई पनि भनिदिनु पर्यो है, ती कुराहरू पनि के भन्न चाहनुहुन्छ?
हजुर
ती सबै कुराहरू एक मुष्ट रूपमा 10वटा कमेन्ट गर्दै पनि हुन्छ र अरूले के कमेन्ट गर्नुभयो एकचोटि हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर जोडिदिनु होला। किनभने सब्सक्राइब भनेको यस्तो चिज हो कि तपाईँले अर्कोचोटि चाहिँ भाग्य न्यौपानेले के भिडियो ल्याउँछ है, तपाईँले इन्टरनेटमा वाइफाईमा पुग्ने बित्तिकै आज भाग्य न्यौपाने यहाँ पुगेर यो भिडियो ल्याएछ है भनेर थाहा पाउनको लागि सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। त्यही भन्न चाहन्छु। Thank you so much दुईजनालाई है त।
Thank you, thank you.
हजुर, thank you so much.
ल यो रकम हस्तान्तरण चाहिँ नगर्ने त, अनि त्यो रकमलाई चाहिँ म यसरी राख्छु अनि यो रकम चाहिँ बहिनीलाई यसरी दिएर फोटो खिचेर पनि सबैलाई पठाउँछु है त।
हुन्छ।
बोक्न सक्नुहुन्छ? ल है त, ल एकदम thank you so much सबै नेपालीलाई जो हजुरहरूले पठाएको रकम चाहिँ आज मैले कृष्ण ओली भाइलाई 12,02,408 रुपियाँ संसारभर छरिएर रहनुभएका नेपालीले पठाउनु भएको रकम, जो तातो खबर हेरेर भाग्य न्यौपानेको भिडियो हेरेर कमल प्रसाद न्यौपाने भाइको नाममा पठाउनु भएको रकम आज तातो खबर मार्फतै मैले हस्तान्तरण गरेको छु। तपाईँको नाम छुट्यो भने एकदमै क्षमाप्रार्थी छु। 98 61 95 44 73 भाग्य न्यौपानेमा कल गरेर सुनाइदिनु होला, भनिदिनु होला, यो अनुरोध छ। र धेरै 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 छिटो उपचार होस् भाइको, त्यही भन्न चाहन्छु। आज म जान्छु है त, माइक बोकेर गएको, बाई बाई है त। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।